यिनी नेपाली गायिका एलिना चौहानलाई त तपाईहरूले चिन्नु नै हुन्छ। हिजो आज यी गायिकाको डिभोर्सको कुराले सामाजिक सञ्जालमा तरङ्ग ल्याइरहेको छ र यो डिभोर्सको हल्ला फैलाउने व्यक्ति अरू कोही नभएर पत्रकार तथा कार्यक्रम प्रस्तोता प्रकाश सुवेदी हुन्, जसलाई रजतपट अङ्कल भनेर पनि चिन्ने गरिन्छ। अझ विशेष गरी चिप्लाउने अङ्कलको नामबाट यिनी नेपालीहरूमाझ चर्चित छन्। तत्कालै यिनले गायिका एलिना चौहानको वैवाहिक जीवन चिप्लाउन ठूलो भूमिका खेल्दैछन्। हुँदै नभएको डिभोर्सलाई एलिना चौहानको डिभोर्स भन्दै अरूको वैवाहिक जीवनमा खटपट ल्याउने काम गर्दैछन्। अझ केही हप्ता अघि त पल शाहको बिहे पनि कार्यक्रमबाटै गराइदिन्छन्। आजको नेपाली विचारको भिडियोमा यही पत्रकार प्रकाश सुवेदीले कसरी आफ्नो कन्टेन्टको लागि एलिना चौहानको वैवाहिक जीवनको खेलबाड गर्दैछन् र आफ्नो कार्यक्रम चलाउन नायिकाहरूलाई ट्रोलको शिकार बनाउँछन् अनि भ्रामक समाचारहरू फैलाएर आफ्नो कार्यक्रम भाइरल बनाउँछन् भन्ने विषयमा चिरफार गर्न गइरहेका छौँ। आजभन्दा 3 दिन अघि अर्थात् जनवरी 16, 2025मा प्रकाश सुवेदीको कार्यक्रम रजतपटको एपिसोड 60 युट्युबमा रिलिज हुन्छ। त्यस एपिसोडको थम्बनेलमा एलिना चौहान र उनको विवाहको फोटो राखिन्छ र टाइटलमा एलिना चौहानको डिभोर्स भनेर लेखिन्छ। यसरी मान्छेलाई उत्सुक बनाउने टाइटल र थम्बनेल राखेपछि त्यो कार्यक्रम एकै दिनमा भाइरल हुन पुग्छ, तर यता गायिका एलिना चौहानको जीवनमा भने ठुलो भूकम्प नै ल्याइदिन्छ। हुन त प्रकाश सुवेदीलाई अरूको जिन्दगी र भावनामाथि खेल्ने बानी नै परिसक्यो। नेपालीमा एउटा भनाइ छ नि, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्यो जस्ताको त्यस्तै हो। यो भनाइ जस्तै प्रकाश सुवेदीको कलाकारलाई गिराउने र ट्रोल बनाउने बानी अहिलेसम्म पनि यथावत नै छ। कहिले नायिका निरुता सिंहको छोटो कपडालाई टिप्पणी गरेर कन्टेन्ट चलाउँछन् भने कहिले दिपाश्री निरौलालाई महानायक काण्डमा फसाएर आफू भाइरल बन्छन्। कहिले पूजा शर्मालाई दारे भनेर खिल्ली उडाउँछन् भने कहिले स्वस्तिमा खड्कालाई बुढो बोक्यो हिँड्यो भन्दै ट्रोल बनाउँछन्। यतिले मात्र नपुगेर अहिले त उनी झुटो समाचार फैलाउन पनि सिपालु हुन थालेछन्। केही हप्ता अघि मात्र प्रदीप र दिव्या प्रेममा छन् भनेर यही पत्रकारले झ्याली पिटेका थिए भने एक महिना अघि पल शाहको बिहे माघमा भन्दै नेपाली जनतालाई निम्तो बाँड्न भ्याएका थिए। यसरी नै कन्टेन्ट चल्छ भनेर थाहा पाइसकेका प्रकाश सुवेदीले अहिले गायिका एलिना चौहानको वैवाहिक जीवनलाई पनि आफ्नो कन्टेन्ट बनाएका छन्। प्रकाश सुवेदीको यो खबरले एलिना चौहानको निजी जिन्दगीलाई निकै नै असर पुगेको छ भने उनका श्रीमान विष्णु सापकोटालाई सामाजिक सञ्जालभरि नै गालीको वर्षात भइरहेको छ। वास्तवमा यो समाचार बनाउन अघि प्रकाश सुवेदीले न त एलिना चौहानसँग सोधपुछ गरेका थिए भने न त विष्णु सापकोटासँग नै प्रश्न राखेका थिए। बिना अनुसन्धान र सोधपुछ नै हावाको भरमा न्यायाधीश बन्दै कार्यक्रमबाटै डिभोर्स गराउने प्रकाश सुवेदीले सायद पत्रकारिताको धर्मलाई नै बिर्सिएका रहेछन्। आफूले त कन्टेन्टको लागि जे पनि गरे, तर यता गायिका ज्योति मगरलाई पनि फसाएरै छाडे। ज्योति मगरले नामै नलिएको र केही घन्टामा नै डिलिट गरेको पोस्टलाई मुख्य प्रमाण बनाउँदै प्रकाश सुवेदीले ज्योति मगर र एलिना चौहान बीचको सम्बन्धमा पनि दरार ल्याउन खोजेका छन्। कार्यक्रममा त प्रकाश सुवेदीले एलिनालाई सहयोग गर्न खोजेको जस्तो देखाएका छन्, तर वास्तवमा प्रकाश सुवेदीलाई साँच्चैकै एलिना चौहानको माया भएको भए पहिला डिभोर्सको विषयमा राम्ररी सोधपुछ गरेर जरासम्म पुग्थे, एलिना र उनको पतिलाई सम्झाउँथे र यति गर्दा पनि कुरा नमिलेपछि मात्र बाहिर समाचार ल्याउँथे। तर उनले यसो गरेनन्, किनभने उनलाई पनि भाइरल कन्टेन्ट र भ्युज त चाहिएको थियो। यसले एउटा नेपाली भनाइको याद झल्काउँछ, हात्तीको देखाउने दाँत एउटा, चपाउने दाँत अर्को। प्रकाश सुवेदीले एलिना चौहानको डिभोर्स गरिदिएको आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र आगामी दिनमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। धन्यवाद।